हेलो हेलो साथीहरू, हेलो है, सबलाई गुड मर्निङ है। आज चाहिँ तपाईँलाई फेरि न्यू ब्लगमा स्वागत छ है। आज चाहिँ म जुरुक्क उठेर होइन, अब चाहिँ हामी होइन रातो माटो लिन जान लागेको है। रातो रङ, हामीहरूको चाहिँ रङ, रातो रङ लिन जान लागेको है। अहिले चाहिँ म चिया खाइरहेको छु है। चिया खाएर है, मुखसुख धोएर चाहिँ अब हामी रातो माटो लिन जाने कार्यक्रम छ आजको हाम्रो है चाहिँ। एकदम दामी टेस्टीवाला चिया छ है। कान्छा पानी लगाइनुहोस्, अझ पनि पानी लाउनु आउनु, पानी लाउनु न घरमा, म मुख धुनु भने मुख सुक्ने केही दिएको छैन मैले चाहिँ अझै है। दुध चिया गाई, दुध चिया बहुत टेस्टी छ, टेस्टी।
नवराज त जाँदै।
अब चाहिँ होइन जानलाई रेडी हुँदैछ है, दाँत सात माझेर मुख सुख धोएर मम्मी रेडी गरेर सामानहरू खोज्दै हुनुहुन्छ, ढोक्रोहरू होइन, डोको सोको होइन खोज्दै हुनुहुन्छ है। हाम्रो मम्मी सुन्नै गएको छैन। भड्क्यो अरे मम्मी, भन्नु न। अनि अरू? अनि हाम्रो तल्लो घरको दिदी जानु भन्थ्यो, आउनुहुन्न?
त्यो घरको के उ त्यो सेतो जस्ताको घरको।
ओ दिदी आउनु है छिटो।
मम्मी।
तँ हिँड, तँ हिँड।
म किन जानु? यत्रो भारी बोक्नुपर्छ।
हुन्न, रमाइलो हुन्छ। हजुर आमा चिया खानु भयो? चिया खाएको? रिसायो हाम्रो हजुरआमा। आहा। छिटो आइज है, छिटो। ढिलो भइसक्यो, अहिले पानी पर्छ। छिटो आइज। हेलो साथीहरू, हामी त लाग्यौँ त साथीहरू माटो लिनको लागि। यहाँ हामी चाहिँ आइपुगिसक्यौँ है, अगाडि सबै गइसक्यो। अनि म चाहिँ लास्टमा छु। लास्टमा भन्दा नि एकजना मेरो मम्मी चाहिँ पछाडि हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ। मेरो मम्मी चाहिँ टोइलेट बस्दै हुनुहुन्थ्यो, मम्मी पनि एकछिनमा आउनुहुन्छ। हामी चाहिँ लाग्यौँ त साथीहरू। अब आजको मौसम पनि एकदम होइन धुम्म धुम्म परेको छ है, भरे पानी पनि पर्न सक्छ है। र रानीटार चाहिँ यहाँबाट कम्ती पनि कति 1.5 घन्टा जति लाग्छ होइन महाराज? यता हेर्दै न,
2 घन्टा जति लाग्छ।
2 घन्टा जति लाग्छ है, टाढा छ है, के गर्नु। ल साथीहरू, ल अब हामी उहाँ आइपुगेपछि भेट्नुपर्छ है। साथीहरू, हामी चाहिँ यहाँ डाँडामा आइपुगिसक्यौँ, लगभग हामी चाहिँ आधी बाटो आइपुगिसक्यौँ है। उकाली ओह्राली गर्दै भने जस्तो है यहाँ आइपुगिसक्यौँ है। उकाली ओह्राली गर्दै भन्दै हामी यहाँ आइपुगिसक्यौँ है। काँक्रा घरमै छ रे? ए, ल्याउनु भन न त नि। हाम्रो दिदीले चाहिँ बहिनीलाई काँक्रा मगाउँदै हुनुहुन्छ है। दिदीको बहिनी पनि रातमाटो लिनलाई आउने रे होइन। अनि हाम्रो मम्मी चाहिँ आउँदै हुनुहुन्छ क्या, त्यही भएर हामी चाहिँ मम्मीलाई पर्खिरहेको। कोही चाहिँ उहाँ बसिरहेछ, ग्याङ हाम्रो थुप्रो छ त्यहाँ चाहिँ। लगाइ चाहिँ अब हामी चाहिँ एकछिनमा चाहिँ अब हामी रानीटार पुग्छौँ है, वनमा, वन भन्नु मतलब अब रातो माटोको खानीमा पुग्छौँ है। ल हेलो साथीहरू है, म चाहिँ अब यहाँ चाहिँ म रोडमा छु है। अब चाहिँ हामी यहाँबाट चाहिँ मासतिर लाग्छौँ है। यहाँबाट मासतिर लागेपछि चाहिँ अनि 20-25 मिनट हिँडेपछि चाहिँ अनि 20-25 मिनट हिँडेपछि चाहिँ अनि त्यो माटो खानीमा पुग्छ है, र रानीटारमा पुग्छौँ हामी। अनि म चाहिँ अहिले अरू चाहिँ मम्मीहरू चाहिँ सब अगाडि गइसक्नु भयो, म चाहिँ यहाँ मुतमेला बसेको। अनि थोरै भ्लग पनि हानिदिउँ न भनेको, बबाल सिन देखेँ क्या। अघि भर्खर अलिक खुल्यो, पुरा कुहिरो लगाइरहेको थियो। यहाँ चाहिँ बबाल फुल पनि रहेछ है, बबाल यो चाहिँ मन्थली हो गाई चाहिँ त्यो। थु। ल गाइज, ल अब हामी जाँदैछौँ है। उयोपछि फेरि भ्लग हानिहाल्छु नि म गाइज। रानीटारको माटो साटो खनेको होइन, रमाइलो हुनेवाला छ। वन पनि बवाल छ है, सल्लाह सल्लै सल्लाहको वनहरू छ है, एकदम दामी हुनेवाला छ आज। ओ दामी, ओ बाँदर बाँदर गाइज देखो, लुक एट this, त्यहाँ बाँदर छ चार पाँचवटा है। हेलो साथीहरू, अहिले चाहिँ हामी सालुको शिरमा आइपुगिसक्यौँ है। यहाँ यहीँ परतिर अब चाहिँ रानीटारको खानी चाहिँ आइपुगिसक्यौँ भने भयो यहीँ परतिर है। टक्क होइन सालुको भ्यूहरू हेरिराखेको है, बवाल भ्यू छ है। सालु बजार, बजार त के भन्नु, बजारै हो सानोतिनो।
हाम्रो लागि चाहिँ बजारै हो।
हाम्रो गाउँको भन्दा, गाउँभन्दा अलिक विकसित, अलि धेरै घर भएको बजारै भनौँ न। तलतिर चाहिँ होइन कन्स्ट्रक्सन काम पनि भइरहेको रहेछ है, रोड पिच सिच हुने। ल सालुको बजार हेर्नुहोस्, हेर्नु है साथीहरू। मास कटक आज अलिक कुहिरो लागेर है भ्यू चाहिँ अलिक त्यस्तो दामी चाहिँ आएको छैन है। ल साथीहरू, अब चाहिँ हामी होइन माटो खन्नुलाई जान्छौँ है, माटो खानीमा जान्छौँ है। यहीँ परतिर हो, पुरा घना वन छ है, एकदम वन छ क्या, चार कोसे झारी के अरे अमेजन जङ्गल जस्तै छ है। यो वन चाहिँ ठुलो छ है, सल्लै सल्लाह सल्लै सल्लाहको वन। हामी चाहिँ आइरहेको झन्डै लडेको। हामी चाहिँ वन प्रवेश गरिसक्यौँ है, जङ्गल प्रवेश गरिसक्यौँ है। पुरा जङ्गल छ है यहाँ चाहिँ। यहाँ चाहिँ जङ्गलमा चाहिँ मान्छेहरूले मङ्गल पनि गर्छ है। खाडी चाहिँ अब यहीँ परतिर हो, एक्सल बाटो एकदम चिप्लो छ। ओइ पछाडि नै आउँदैछ आदि ग्याङ हाम्रो। फाइनल साथीहरू, हामी चाहिँ यहाँ खाडीमा पनि आइपुगिसक्यौँ है। आएर नि काँक्रा साक्रा खाएर यहाँ हाम्रो मम्मी चाहिँ यहाँ खन्नु थाल्नु भइसक्यो है। हाम्रो मम्मीको फेरि हाँसै मिठो छ है। ल साथीहरूलाई चारैतिर वन छ है, झन् देखाइदिन्छु है। ल साथीहरू, ल अब खन्नुपर्ने हुन्छ है, ढुङ्गासुङ्गा केलाएर अनि केलाउनु पर्ने हुन्छ। ल ल हेलो साथीहरू है, अहिले चाहिँ त्यहाँ हाम्रो चाहिँ माटो खनाइ कार्यक्रम भइरहेको छ है। धेरैको चाहिँ भारी पनि पुगिसक्यो, अब दुई तिनजनाको बाँकी छ माटो खनेर। अनि म चाहिँ होइन हल्का पिसाब पनि लाग्यो होइन, पिसाब लाग्यो, त्यही भएर म यता पनि आएको। र यो यहाँ डाँडाबाट चाहिँ होइन यताको देउरालीको भ्यू देखिन्छ कि जस्तो लागेर म यतातिर पनि हिँड्दैछु है। एकछिनै गाइज म अब यो डाँडामा पुगेपछि तपाईँहरूलाई भ्यू पनि देखाउँछु, पिसाब पनि गर्छु। वन हेर्नु न गाइज, बबाल छ होइन, आम्बो घना वन के हैट वनै वन छ है, सल्लै सल्लाहको वन छ यहाँ चाहिँ होइन, एकदम बबाल छ है। यहाँ चाहिँ होइन एक्लै हिँड्नु पनि एकदम डरी मन नै हुन्छ भनौँ न है होइन। ल गाइज म डाँडामा पनि आइपुगेँ है। होइ होइ, wow view guys, wow wow त होइन जङ्गल मात्रै देखिँदो रहेछ है। यताबाट चाहिँ भ्यू चाहिँ यस्तो छ है, जङ्गलै जङ्गल छ चारैतिर गाइज, चारैतिर जङ्गल छ गाइज। यतातिर यो गाउँ ऊ वहाँ चाहिँ भालखोप टावर छ, त्यो भालखोप टावर हो। माया त्यस्तो यता त अब बनै वन भइहाल्यो। चाहिँ गणेश टावर जाने बाटो। ल देउराली चाहिँ यतातिर पर्छ साथीहरू। म चाहिँ अहिले होइन माटो पनि लिएर हामी चाहिँ सब आइसकेको हो है। मेरो यहाँ भारी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मेरो भारी यहाँ छ। अरू चाहिँ सब गइसक्यो है, अरू चाहिँ अब बलियाहरू होइन सब गयो है। मलाई चाहिँ अलि थकाइ लाग्यो, त्यही भएर म चाहिँ एकछिन यहाँ बस्नु पऱ्यो अनि भ्यू पनि निकाल्नु पऱ्यो भनेर चाहिँ म बसेको है। यहाँबाट चाहिँ एकदम बबाल भ्यू देखिन्छ है, सालुको यता रामेछाप, यता रामेछाप अनि यता मन्थलतिरको जता चारैतिरको भ्यू बबाल देखिन्छ यहाँबाट चाहिँ है। त्यही भएर चाहिँ म एकछिन भ्यू निकाल्छु अनि म पनि अनि जान्छु। अरू चाहिँ सब गइसक्यो होइन साथीहरू। यहाँ चाहिँ है ल गाइज भ्यू हेर्ने बबाल भ्यू चाहिँ। यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको छ है, सालो बजारले। टावरसम्म तल देखिन्छ। ल गाइज, अब चाहिँ म पनि होइन टक्क यहाँ चाहिँ मेरो रातो माटोको भारी छ है, टक्क यसलाई चाहिँ बोकेर जानुपर्ने हुन्छ म होइन। अरू चाहिँ गइसक्यो है, त्यस कारणले अब म पनि जानुपर्ने हुन्छ। ल गाइज ल अब बाटोमा पनि थोरै थोरै भ्लगमा हान्दै जान्छु गाइज। ल गाइज ल चाहिँ जाँदैछ है गाइज, सब अगाडि गइसकेको छ है। कति साह्रो कुदेछु आम्मामा, म कुदैछु होइन, त्यही पनि मैले भेट्टाउन सकिरहेको छुइनँ। यहाँ चाहिँ कोदालो छ, यहाँ अगाडि चाहिँ सानो गाग्री जस्तो ट्रान्सफर्मर छ है गाइज। मलाई त अचम्म लाग्यो क्या यो ट्रान्सफर्मर देखेर, गाग्री जत्रो छ यार, यत्रो पनि ट्रान्सफर्मर हुँदो रहेछ, मैले त देखेको थिइनँ अहिलेसम्म। ल गाइज ल अलिक भारी बोक्दै हिँड्ने, बोक्दै भ्लग गर्नु चाहिँ अलिक अप्ठ्यारो हुन्छ भएकाले म चाहिँ अहिले भारी रोकेपछि फेरि भ्लग हान्नेछु। आइज आइज। ए आइज नि आइज। यता हेर त। फाइनली गाइज चाहिँ घर चाहिँ आइपुग्यौँ हामी है। म भाइ बहिनी चारजना गएको थियौँ है। बहिनी चाहिँ आउँदैछ है, प्रकाश यो र म चाहिँ आइपुगिसक्यौँ है, मम्मी पनि आइपुगिसक्नु भयो। यसले चाहिँ होइन गाइज फर्स्ट टाइम बोकेको लाइफमा है, लाइफमा भारी चाहिँ है। यसको चाहिँ ब्लग मलाई चाहिँ जहाँसम्म लाग्छ यसको चाहिँ ढाडको छालै गयो होला है। ओइ तेरो ढाडको छालै गयो होला है। आज त देखा, आइज न, आइज न। यसको चाहिँ छालै गएको जस्तो लागिरहेको छ है बिचराले। अब लाइफमा फर्स्ट टाइम बोकेको भारी भने चाहिँ। आइज न भाइ, आइज न, आइज न। मेरो त गएको जस्तो भइरहेको छ, टुटुल्का निक्लिरहेको छ पछाडि ढाडमा, केरा केरा डल्ला डल्ला देखा त।
हेर्ने हो।
यसको अलिअलि रातो भएछ, यो देखिएन तल अलि मरेर ल्याइपुर्यायो यसले पनि है, मलाई नि एकदम गाह्रो भयो। ल गाइज चाहिँ आजको भ्लग चाहिँ अब यतै व्यवस्था हुन्छ होला, यतिमै गर्छु होला है। ल ल गाइज बाई।
साथीहरू है, लास्टसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद अनि धेरै धेरै धन्यवाद अनि माया गर्दै जानु होला है। बाई बाई गाइज है, ल सब्सक्राइब नि गरिदिनु होला है।